नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गर्दै आजको राष्ट्रिय सभा बैठक स्थगित। एउटै घोषणापत्रमा चुनाव लड्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहमत। नेत्रविक्रम विप्लव सहितका चार पार्टीद्वारा भोलि नेपाल बन्द गर्ने घोषणा। नेसपाका उपाध्यक्ष र माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य नेकपा एमालेमा प्रवेश। निर्वाचनमा अन्तर्घात गरेको बारे माओवादी केन्द्रको छानबिन समितिले प्रचण्डलाई बुझायो प्रतिवेदन। म राष्ट्रपतिको दौडमा नभएको नेता झलनाथ खनालको भनाई। देशभरका सामुदायिक विद्यालय एक साता बन्द गर्ने कर्मचारीको घोषणा। जुम्लाबाट ढुक्कले चुनाव जित्ने ज्ञानेन्द्र शाहीको ठोकुवा। वार्षिक आय विवरण नबुझाउने दलले निर्वाचनमा सहभागी नहुन पाउने निर्वाचन आयोगको घोषणा। सिट बाँडफाँडमा समस्या छैन, चुनाव अगाडि पार्टी एकता नहुने नेता झलनाथ खनालको भनाई। नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ताले जनक शिक्षा सामग्री केन्द्र कर्णाली प्रदेशका प्रमुखलाई दले कालो मोसो। सांसद छलेर अध्यादेशबाट काम चलाउँदै बागमती सरकार एक हप्ताभित्र सिट बाँडफाँड टुङ्गो लाग्छ। काङ्ग्रेसले मेरो गोरुको 12 टक्का नभनेको नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको भनाई। काठमाडौँको बानेश्वरमा बालेन शाहको कडा एक्सन। नयाँ बानेश्वरको अन्डरग्राउन्ड पार्किङ क्षेत्रमा सञ्चालित पसल हटाउँदै काठमाडौँ महानगर। चुनावमा एउटै घोषणापत्र बनाउन र पार्टी एकता गर्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबीच निकै ठुलो सहमति। चुनाव प्रचारमा विदेशी नम्बर प्लेटको सवारी साधन प्रयोग गर्न नपाइने। बेलायतसँग श्रम सम्झौता हस्ताक्षर। नेपाली नर्स पठाउने बाटो खुल्यो। नेपाल सरकारले भन्यो, बचत गर्दा ध्यान दियौँ, ब्याजको लोभमा सामा समेत नघुमाऊ। प्युठानको समूह रानीमा जीप दुर्घटना हुँदा 9 जना घाइते, 1 जना गम्भीर। विश्वका सबै हिन्दू एकपटक पशुपतिनाथको देश नेपाल आउनै पर्ने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनारायण श्रेष्ठको भनाई। बाहलवाला मन्त्रीले अरूको निर्वाचन क्षेत्रमा भाषण गर्न जान नपाउने। मृत व्यक्तिलाई जीवित बनाएको भन्दै भ्रम फैलाउने पास्टर गोतामे पक्राउ। र लगातार दोस्रो दिन पनि शेयर बजार घट्यो, 1 अर्ब 72 करोड रुपैयाँको कारोबार। यता चिनिया आक्रोशित बीच अमेरिकी गभर्नर पनि ताइवानमा। के ताइवान र चीनबीच लडाईँ हुँदैछ त? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित विभिन्न चार दलले भोलि मंगलबार अर्थात् 7 गते नेपाल बन्दको घोषणा गरेका छन्। सरकार र पार्टीबीच भएको 3 बुँदे सहमति उल्लङ्घन गराएको नेता तथा कार्यकर्ताहरूमाथि पक्राउ पुर्जी जारी गरिएको एमसीसी महँगी र राष्ट्रघाती सन्धि सम्झौता विरुद्ध सङ्घर्ष सुरु गर्ने भन्दै ती पार्टीले भोलिको लागि नेपाल बन्दको घोषणा गरेको छ। ती पार्टीले 3 बुँदे सहमति अविलम्ब कार्यान्वयन गर्न र पक्राउ पुर्जी तत्काल खारेज गर्न समेत सरकारलाई चेतावनी दिएको छ। विगत लामो समयदेखि हामी चार क्रान्तिकारी कम्युनिस्ट पार्टी राष्ट्रिय स्वाधीनताको हस्तक्षेप, जनतन्त्र, जनजीविका, असीमित मूल्य वृद्धि, कालोबजारी, भ्रष्टाचार, कमिसनखोर तस्करीका विरुद्ध संयुक्त सङ्घर्षको दौरानमा छौँ उनले बताएका छन्। यसै सन्दर्भमा तल उल्लेखित महत्त्वपूर्ण विषयहरूमा न्यायोचित मागहरू राखेर चरणबद्ध सङ्घर्षका कार्यक्रम गर्दै आइरहेका कुरा यहाँहरूलाई जानकारी नै छ। अन्ततः यही 2079 भदौ 7 गते नेपाल बन्दको घोषणा र आयोजना गरिएको विगतका दिनहरूमा जस्तै यो पटक पनि यहाँहरूको सङ्घ संस्थाबाट आवश्यक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै नेत्रविक्रम चन्द विप्लव सहितका चार पार्टीद्वारा भोलि नेपाल बन्दको घोषणा गरिएको छ। दर्शकबिन, यसैबीच यता आज बसेको राष्ट्रिय सभा बैठकले काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। समाजवादी चिन्तक गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गरेको हो। गिरीको शनिबार ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। विक्रमसम्म 2006 सालमा सिराहा जिल्लाको बस्तीपुरमा जन्मिएका गिरी नेपाली काङ्ग्रेसबाट 2051 सालको प्रतिनिधि सभामा सिराहा जिल्ला क्षेत्र नम्बर 5बाट निर्वाचित भएका थिए। उनी विक्रमसम्म 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभा सदस्य 2064 साल र 2070 सालमा संविधान सभा सदस्य समेत रहेका थिए। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा गिरी सिराहा जिल्लाको क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। शोक प्रस्ताव पारित गरी राष्ट्रिय सभा स्थगित भएको छ। अर्को बैठक यही भदौ 12 गते आइतबार अपराह्न बस्नको लागि बोलाइएको बताइएको छ। दर्शकबिन, यसैबीच यता आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा एउटै घोषणापत्र बनाएर जान पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तयार भएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका अध्यक्ष रहेका प्रचण्ड र माधव कुमार नेपालबीच आज भएको छलफलपछि उक्त समझदारी बनेको बताइएको छ। दुवै पार्टीबीच एकता गर्ने बारे समेत कुरा भइरहेको बताइएको छ। मङ्सिरमा हुने निर्वाचन अघि नै एकता संयोजन समिति घोषणा गर्ने तयारी भइरहेको छ। आज ललितपुर स्थित हात्तीवनमा दुवै पार्टीका शीर्ष नेताहरूबीच लामो छलफलपछि उक्त कुरामा समझदारी बनेको बताइएको छ। सो छलफलमा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र समाजवादीका महासचिव बेदुराम भूषाल समेत सहभागी रहेका थिए। सो छलफलमा दुई पार्टी बीचका सम्बन्धमा एवं सत्तारूढ दल गठबन्धनलाई थप मजबुत बनाउने लगायतका विषयमा समेत कुराकानी भएको बताइएको छ। आजै प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक बस्ने पनि तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह सिधै एक्सनमा उत्रिन थालेका छन्। यसैबीच काठमाडौँको बानेश्वर आसपासका व्यापारिक कम्प्लेक्सका अन्डरग्राउन्डमा पार्किङको सट्टा पसल सञ्चालन गर्ने व्यवसायीलाई महानगरपालिकाले हटाउन थालेको छ। नक्सा पास अनुसार अन्डरग्राउन्डमा पार्किङ नै हुनुपर्ने महानगरले जानकारी दिएको छ। अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आज सोमबार बिहान कार्यालय समय सुरु हुनै लाग्दा नयाँ बानेश्वरमा देखिएका छन्। यसै पनि भिड हुने बानेश्वरमा बालेन शाह देखिएपछि भिड नै बढेको थियो। भिड थामिनेहरूको जिज्ञासा के थियो, बालेन किन आएका भन्दै प्रश्न गरिरहेका थिए। प्रहरी, ट्राफिक प्रहरी, नगर प्रहरी सहित बालेन शाह एक्सनका लागि बानेश्वर पुगेका थिए। उनको एक्सन थियो बानेश्वर आसपासमा रहेका अन्डरग्राउन्डमा पसल हटाउने र घरधनीहरूले अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गर्ने भनेर नक्सा पाससहित घर बनाए पनि ती अन्डरग्राउन्डमा पार्किङ नभएर पसल रहेका थिए। त्यसैले महानगरपालिकाले 35 दिन अघि नै अन्डरग्राउन्डका पसल हटाउन र त्यो ठाउँमा पार्किङको व्यवस्था गर्न सूचना निकालेको थियो। तर त्यो सूचना कार्यान्वयन नभएपछि बालेन शाह आफै मैदानमा उत्रिएर भत्काउन सुरु गरेका छन्। बानेश्वरको एउटा भवनको अन्डरग्राउन्डमा पसेका बालेन शाहले त्यहाँ रहेका व्यवसायीसँग भने तपाईलाई 35 दिने सूचनाको बारेमा थाहा थियो कि थिएन भनेर प्रश्न गरेका थिए। यसैबीच थाहा थियो पसलेले बोलेका छन्। थाहा थियो भने पार्किङ गर्ने ठाउँको व्यवसाय किन नहटाएको बालेन शाहले उनलाई रोक्दै भने तुरुन्तै हटाउनुहोस्, भोलि बिहानसम्म हटाउनु पर्यो उनले बताएका छन्। त्यसपछि बालेन शाह फुटपाथमा उक्लिएर जीसपको ग्राउन्ड छिरेका थिए। पसलमा रहेकी एक महिलाले तत्कालै हटाउन सक्ने अवस्था नभएको तर घरबेटीलाई 35 दिने सूचना जानकारी दिइसकेको बताएकी छिन्। त्यसपछि बालेन शाहले जवाब दिए, अहिलेबाट सामान प्याक गरेर भोलि बिहानसम्म हटाउन निर्देशन दिएका छन्। कतिपय ठाउँमा एक्सनै लिएका छन्। बालेनले सामान प्याक गर्ने मान्छे नभए तत्काल स्वयंसेवक परिचालन गर्न सक्ने समेत बताउँदै भोलि मङ्गलबार बिहानसम्म नहटाए महानगर आफैले हटाउदिने चेतावनी दिँदै उनी एक्सनमै उत्रिएका छन्। दर्शकबिन, यसैबीच यता नेसपाका उपाध्यक्ष र माओवादीका वैकल्पिक केन्द्रीय सदस्य नेकपा एमालेमा प्रवेश गरेका छन्। विभिन्न पार्टीका नेता तथा कार्यकर्ता नेकपा एमाले प्रवेश गरेका छन्। सोमबार नेकपा एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई एमाले प्रवेश गराएका हुन्। नेपाल समाजवादीका उपाध्यक्ष दानबहादुर चौधरी, कुर्मी केन्द्रीय सदस्य थानेश्वर चौधरी लगायतका सन्नै नेता तथा कार्यकर्ताहरू नेकपा एमाले प्रवेश गरेको जानकारी प्राप्त भएको छ। यो सँगै माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको होस हवास उडेको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता भने नेकपा नेकपा माओवादी केन्द्रले स्थानीय निर्वाचनमा भएको अन्तर्घातबारे छानबिन गर्न गठन गरेको समितिले सोमबार प्रतिवेदन बुझाएको छ। समितिका संयोजक टङ्क राईले पार्टी कार्यालय पेरिस डाँडामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएका हुन्। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन 2079मा भएको अन्तर्घातबारे छानबिन गर्न नेकपा माओवादी केन्द्रले अनुशासन विभागको संयोजक समेत रहेका टङ्क राईको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति बनाएको थियो। असार 25 गते बनाएको समितिमा मुक्ति प्रधान र खिमलाल देवकोटा सदस्य रहेका थिए। यसैबीच केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यले नै चुनावमा सहयोग नगरेको र आफ्ना उम्मेद्वारलाई घात गरेको कुरा उठेपछि स्थानीय समितिले अन्तर्घातको विषयमा छानबिन गर्न समिति गठन गरेको थियो। माओवादीमा मधेस प्रदेशमा अन्तर्घात भएको केन्द्रमा रिपोर्टिङ गरिएको थियो। अन्तर्घातकै कारण माओवादी मधेसमा कमजोर बनेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने नेपाल विद्यालय कर्मचारी परिषदले यही भदौ 12 गतेदेखि देशभरका सामुदायिक विद्यालय एक हप्ता बन्द गर्ने घोषणा गरेको छ। सरकारले माग सम्बोधन नगरेको भन्दै 12 गतेदेखि 18 गतेसम्म देशभरका सामुदायिक विद्यालय बन्द गर्ने कर्मचारी परिषदले जानकारी दिएको छ। कर्मचारी परिषदले अन्य आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेको छ। यही 9 गते विरोध र्याली प्रदर्शन खुल्ला मञ्चदेखि माइतीघर मण्डलासम्म गरिने, 10 र 11 गतेसम्म डिजिटल आन्दोलन र 19 गते को दिन काठमाडौँमा बृहत प्रदर्शन गर्ने कर्मचारी परिषदले प्रेस विज्ञप्तिमा जारी गरिएको जानकारी दिएको छ। परिषदका उपमहासचिव प्रेमबहादुर खत्रीले भने सरकारले हाम्रा माग पुरै व्यवस्था गरेकोले यस्तो कठोर निर्णय लिनुपर्नेको उनले बताएका छन्। आफूहरूका माग पुरा नभए अझ सशक्त विरोध गर्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता जनक शिक्षा सामग्री केन्द्र कर्णाली प्रदेशका प्रमुख धनबहादुर केसीलाई कालो मोसो दलिएको छ। शैक्षिक सत्र सुरु भएको लामो समयसम्म पनि कर्णालीमा पाठ्यपुस्तक नपुर्याएको भन्दै नेत्रविक्रम चन्द विप्लव निकट नेकपाको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले केसीलाई कालो मोसो दलेको हो। यसैबीच विद्यार्थी सङ्गठनका केन्द्रीय सदस्य समेत रहेका सुर्खेत जिल्लाका इन्चार्ज तुलाराम तिरुवाले एक विज्ञप्ति जारी गर्दै केसीलाई कारबाही गरिएको बताएका छन्। उनले मनोमानी तरिकाले पुस्तक वितरण गरी पुस्तक व्यवसायीसँग करोडौँ कमिसन खाएको, हुम्ला, जुम्ला, डोल्पा लगायतका दुर्गम जिल्लाको बिल बनाई किताब सुर्खेतमा वितरण गरेको र लाखौं रकम दुवानीबाट कमिसन खाएको आरोप उनले लगाएका छन्। साथै उनले सरकारी कार्यालयलाई निजी पैतृक सम्पत्तिको रूपमा प्रयोग गर्ने र कार्यालयमा विवाह व्रतबन्धन जस्ता कार्यक्रम गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यता जिल्ला प्रहरी कार्यालयका अनुसार केसीलाई उनको कार्यकक्षमै कालो मोसो दलिएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी सुरज कार्कीले कालो मोसो दल्ने व्यक्तिहरूको खोजी भइरहेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सहकारीबाट ठगिने क्रम बढेको एकपछि अर्को घटना सार्वजनिक हुन थालेपछि सरकारले सार्वजनिक अपिल गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको विज्ञापन बोर्डले बैङ्क, वित्तीय संस्था तथा सहकारीहरूमा रकम जम्मा गर्दा विशेष ध्यान दिन आग्रह गरेको हो। बोर्डले वर्गीकरणमा परेका पत्रिकाहरूमा पत्रचार गर्दै भदौको लोक कल्याणकारी विज्ञापन बचत गर्दा ध्यान दियौँ शीर्षकमा सन्देशमूलक सूचना प्रकाशन गर्न आग्रह गरेको छ। बैङ्क, वित्तीय संस्था तथा सहकारीहरूमा रकम जम्मा गर्दै हुनुहुन्छ, त्यसो हो भने त्यस्ता संस्थाको वित्तीय विश्वसनीयताको परीक्षण गर्न नबिर्सौँ, बढी ब्याजको लोभमा नफसौँ, ब्याजको लोभमा सावा समेत नगुमाऊ सूचनामा उल्लेख गरिएको छ। सरकारले बचत गर्दा ध्यान दिन, ब्याजको लोभमा सावा समेत नगुमाउन हुन अनुरोध गरेको छ। दर्शकबिन, यसैबीच यता सेयर बजार आज दोस्रो दिन पनि घटेको छ। सेयर बजार परिसूचक नेप्से 7.38 अङ्कले घटेर 2053.16 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्डहरू बाहेक सबै समूहको सेयर घटेकोमा उत्पादन विकास बैङ्क र होटल समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 222वटा कम्पनीको 52,30,000 किता सेयर 1 अर्ब 72 करोड 62 लाख रुपियाँमा कारोबार भएको छ भने सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रोपावर कम्पनीको 28 करोड रुपियाँको सेयर किनबेच भएको छ। आज एनआइबिएल समृद्ध फन्डको सेयर झन्डै 7% र दोर्दी हाइड्रोपावर कम्पनीको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि अपर हेवा खोला जलविद्युत र मन्दाकिनी हाइड्रोपावर कम्पनीको सेयर 1%ले बढेको हो।
दर्शकबिन, यसैबीच यता मृत व्यक्तिलाई जीवित बनाएको भन्दै भरम सिर्जना गरेको आरोपमा बुटवलमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरका 35 वर्षीय राजेन्द्र गोतामे रहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। यसैबीच बुटवलको होली क्यालभरी चर्चका पास्टर गोतामेले मृत्यु भएको भनिएको व्यक्तिलाई जीवित गराएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। आरोपित गोतमेलाई नियन्त्रणमा लिई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा पठाइएको जानकारी प्राप्त भएको छ भने मृत व्यक्तिलाई जीवित बनाएको भन्दै भ्रम फैलाउने पास्टर गोतामे पक्राउ परेका छन्। दर्शकबिन, यसैबीच यता चिनी आक्रोशका बीच अमेरिकी गभर्नर फेरि पनि ताइवानमा प्रवेश गरेका छन्। चीन र ताइवानलाई लडाउन खोजेको भन्दै कतिपयले आरोप लगाएका छन्। बहालवाला मन्त्रीले अरूको निर्वाचन क्षेत्रमा गएर भाषण गर्न जान नपाउने निर्वाचन आयोगले जानकारी दिएको छ। यसैबीच विश्वका सबै हिन्दूहरू एकपटक पशुपतिनाथको देश नेपाल आउनै पर्ने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनारायण श्रेष्ठले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्युठानको सरुमा रानीमा जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। एकजना गम्भीर भएको जानकारी प्राप्त भएको छ भने बेलायतसँग श्रम सम्झौतामा हस्ताक्षर भएको छ भने नेपाली नर्स पठाउने बाटो अन्ततः खुलेको जानकारी प्राप्त भएको छ। चुनाव प्रचारमा विदेशी नम्बरको प्लेट प्रयोग गर्न नपाइने निर्वाचन आयोगले बताएको छ। बानेश्वरमा बालेन शाहले एक्सन लिएका छन् भने एक हप्ताभित्र सिट बाँडफाँड टुङ्गो लाग्छ। काङ्ग्रेसले मेरो गोरुको 12 टक्का नभनेको नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले बताएका छन्। दर्शकबिन, यसैबीच सांसद छलेर अध्यादेशबाट काम चलाउँदै बागमती सरकारले गरेको बताइएको छ। यता भने सिट बाँडफाँडमा समस्या नभएको बताइएको हो।